सौन्दर्यले भरिपूर्ण सल्यान जिल्ला, जसमध्ये बागचौरको रमणीय ठाउँ प्राकृतिक सौन्दर्यले नै भरिपूर्ण छ। बागचौर नगरपालिकाको केन्द्रबिन्दु पर्ने बागचौर नगरपालिका 2 बागचौरमै छ बागचौर नगरपालिकाको कार्यालय। सदा वर्ष झैँ यस आर्थिक वर्ष 2074-75 मा पनि नगरपालिकाभित्र विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्। जसमध्ये बागचौर नगरपालिका 1 मा सञ्चालन भएको महिला लक्षित कार्यक्रम च्याउखेती सम्बन्धी तालिम, जसको उद्घाटन विक्रम 2075 साल वैशाख 12 गतेका दिन बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकी र 1 नम्बर वडाका वडा अध्यक्ष नेत्रबहादुर डाँगीले दियो बालेर गर्नुभएको थियो। भने उद्घाटन कार्यक्रममा अन्य जनप्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो।
काम दिने र त्यसैको परिणाम निकाल्नको निमित्त यो तालिमको उद्घाटन भएको छ भन्ने मलाई लागेको छ। यो उद्घाटनले के कुराको सङ्केत गर्छ भने आज यहाँको प्रशिक्षक विनोदले अब जहाजको उडान गर्नुभयो, जहाज उड्यो। यो उद्घाटन भने जहाज उड्यो, जहाज उड्यो, जहाज अब डाँडा काँडा कहीँ खोला खाल्सामा अवतरण हुने होइन, यही ठाउँमा अवतरण हुनुपर्छ।
उक्त 5 दिनको च्याउखेती सम्बन्धी तालिममा प्रशिक्षकको रूपमा बागचौर नगरपालिका कृषि शाखाका कृषि प्राविधिक विनोद ओली र हनुमान प्रसाद यादव रहनु भएको थियो। 5 दिनसम्म चलेको यो तालिम 1 नम्बर वडाका महिला कृषकहरूका लागि एकदमै महत्त्वपूर्ण रह्यो। मुख्य रूपमा मानव स्वास्थ्यको लागि महत्त्वपूर्ण मानिने च्याउखेती नेपालमा थोरै मात्रामा गरेको पाइन्छ, जसले गर्दा यसको माग दिन प्रतिदिन बढ्दै गएकाले यहाँका महिला कृषकहरूको च्याउखेती गरी रोजगार सिर्जना गर्ने ठूलो रहर देखिन्छ। यस तालिममा सहभागी भएर आफूले सिकेका सम्पूर्ण कुराहरू अरूलाई सिकाई च्याउखेती गर्न उत्प्रेरित गर्छु भन्नुहुन्छ तालिमको सहभागी लीला बस्नेत।
5 दिने च्याउ खेती तालिम लिएर गइसकेपछि आफूले मात्र नभएर वरपरको गाउँका छरछिमेकहरू सबैलाई सिकाउनेछु र आफूले पनि उपलब्धिमूलक व्यवसाय गर्नेछु।
अर्को सहभागी देउमा विक।
धेरै गर्व लाग्यो, धेरै महसुस भयो मैले यो तालिम गर्दाखेरि। अब केही कुरा सिकेर केही कुरा अरूलाई पनि सिकाउने छु।
5 दिनसम्म चलेको यो तालिममा प्रशिक्षकहरूले सैद्धान्तिक, प्रयोगात्मक तथा प्रोजेक्टरको माध्यमबाट प्रशिक्षण दिनुभएको थियो। यी माध्यमहरूमध्ये अडियो, भिडियो र प्रयोगात्मकमा सहभागीहरूको एकदमै चासो देखिन्थ्यो र प्रभावकारी सिकाइको माध्यम पनि त्यही नै रहेको थियो। तालिममा सहभागी कृषकहरूले मनोरञ्जनात्मक ढङ्गबाट कन्ने च्याउ खेती प्रविधिको बारेमा सिक्नु भएको छ।
आयो हामी तालिम लिनलाई, आयो हामी तालिम लिनलाई, च्याउ खेती व्यवसाय गर्नलाई चल्यो लहर, च्याउ खेती गर्नलाई जाग्यो रहर, च्याउ खेती
नगरपालिका एकलाई च्याउै च्याउको वडा बनाउने उद्देश्य छ भन्नुहुन्छ तालिममा सहभागी तोला बस्नेत।
नम्बरको यो च्याउ खेतीको तालिम लिएर 36 जनाको तालिम लिएर गइसकेपछि हामी व्यावसायिक रूपमा च्याउ खेती गर्नेछौँ र च्याउै च्याउको वडा बनाउनेछौँ।
अनि यस्तो सिक्यौँ, धेरै कुराहरू तालिममा सरहरूले सिकाउनु भयो अनि हामीले पनि सिक्यौँ केही कुरा।
5 दिने तालिम सिकेर घरमा गइसकेपछि म यो च्याउ खेतीको व्यवसाय गर्नेछु।
यस्तो महत्त्वपूर्ण काममा सक्रिय रूपमा लागि परेका 1 नम्बर वडाका सम्पूर्ण महिला कृषकहरूप्रति बागचौर नगरपालिका र 1 नम्बर वडा कार्यालय आभार प्रकट गर्दछ। साथै काम गर्नेलाई हरेक समयमा साथ दिने बागचौर नगरपालिका नगर प्रमुख लुकमान बुढाथोकीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बिए पास गरेर च्याउ खेती नै गर्ने हो, गाउँतिरै झरेर चिन्ता छैन के मलाई सुकुटी।
मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई पोसिलो नि। डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही। मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि। लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई पोसिलो नि, मलाई पोसिलो नि, यो पोसिलो नि,